राष्टिय आबिष्कार केन्द्रको नया गाडि आइपुग्यो, आफ्नै गाडी, बलेरो गाडी, आफ्नै गाडी आइपुग्यो।
ट्राफिकले बहुतै लफडा गरेछ नि त काठमाडौँबाट आउने बेला।
बधाई छ राष्टिय आबिष्कार केन्द्रलाई। अब पुरानो गाडी चाहिँ आजदेखि बाई बाई, बिदाई।
राष्टिय आबिष्कार केन्द्रको आफ्नै गाडि बोलेरो अहिले ठिक आएको छ। हिजो काठमाडौँबाट हिँड्नु भएको रहेछ उहाँहरू। काठमाडौँबाट हिँड्ने बेलामा चाहिँ बाटोमा चाहिँ ट्राफिकले बडा दुःख दिएछ। उहाँहरूको कहानी सुनाउनु भयो। मैले सोधेँ बाटोमा केही दुःख भयो, कष्ट भयो, के भयो, आरामले आउनुभयो भनेर सोद्धाखेरि चाहिँ ट्राफिकले बडा परेसान दिएको रहेछ। कतिपय ठाउँ ठाउँमा चेकिङ गर्ने, लोड अनलोड, ल ठिकै छ, गाडीमा के हो कसो हो, उहाँहरूको कर्तव्य हो हेर्ने, होइन? त्यो हुँदा हुँदै पनि कृषि आविष्कार केन्द्रलाई थाहा नभएको कुरा त कसैलाई पनि छैन होला, तर गाडीमा के छ भन्ने उहाँहरूको कर्तव्य हो, हेर्नु पनि पर्छ, चेकिङ पनि गर्नुपर्छ। जब किताब पुस्तक रहेछ सबै चिज थाहा पाउँदा थाहा पाउँदै पनि उहाँहरूले कतिले चाहिँ छोड्ने मान्नु भएको रहेनछ। गाडीमा कतिले छोड्नु भएछ, कति ट्राफिकहरूले चाहिँ छोड्नु नै भएनछ। अन्तिममा के गर्नु पर्यो, 50, 100, 150 लगभग 300-400 बाटोमा चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँहरूलाई पैसा चाहिँ खुवाउँदै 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 आउनु। गाडी छोडे पो त, छोड्दै नछोडेपछि के गर्नु पर्यो, अर्को उपाय त गर्नु पर्यो। त्यो उपाय गर्दाखेरि कतिजनालाई ट्राफिकहरूलाई चाहिँ धेरैभन्दा त्यही 300-400 यस्तै कति खर्च भएछ। त्यो गर्ने बित्तिकै चाहिँ अनि गाडी छोडेछ। ल हेर्नुहोस्, हाम्रो राष्टिय आबिष्कार केन्द्रको गाडीलाई त थाहा हुनेलाई त ट्राफिकले यस्तो छोड्दैन भने आम सर्वसाधारण नागरिकलाई झन् छोड्छ होला। सबै ट्राफिकलाई भनेको होइन मैले, सबै ट्राफिकमा कोही यस्ता पनि हुन्छन् जो आफूले आफूलाई दुर्गन्धित बनाएको हुन्छ, के सोच्नुहुन्छ थाहा छैन। उहाँहरूले राष्टिय आबिष्कार केन्द्रको गाडीलाई त्यस्तो गर्न पाउनुहुन्छ? एउटा राष्ट्रको गौरव जो वैज्ञानिक डाक्टर महावीर पुन किताब बेचेर राष्ट्रकै सम्पत्ति राष्ट्रलाई नै जोगाउनलाई, एउटा कृषिलाई जोगाउनलाई, कृषिलाई टेवा पुगोस्, उहाँहरू नै लाभान्वित हुन् भनेर उहाँको चाहिँ ठुलो एउटा अभियानमा हुनुहुन्छ, सामाजिक अभियानको रूपमा जुन हिँडिरहनु भएको छ, उहाँको गाडीलाई ट्राफिकले रोकेर बडा दुःख दिएछ। यो बडा दुःखको
विराटनगर जुट मिलको पावर हाउस। अङ्ग्रेजी सिनेमा हेरे जस्तो फिल भइरह। टाइटानिक डुब्यो, समुद्रमा छ टाइटानिक। जर्मनीबाट ल्याइएको रहेछ।
यो टर्बाइन होइन, यो विद्युत उत्पादन गर्ने होइन रामजी, अन छ होइन यो, हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यो टर्बाइन हो यहाँ विद्युतको। अब यो विद्युतको टर्बाइनले अब विद्युत उत्पादन गर्छ विराटनगरमा। हेर्नुहोस्, अब कसैलाई अचम्म लाग्ला सुन्दाखेरि पनि विद्युत उत्पादन गर्छ, त्यो विद्युत त बन्द भयो। अब यहाँ हेर्नुहोस्, यहाँ चोरहरूले यहाँ यसरी यहाँको फोडेर यहाँको तामाहरू निकालेर बेचिरहेको छ हेर्नुहोस्। अब यी सशस्त्र प्रहरी बस्छ, सशस्त्र प्रहरी चाहिँ जोगनीबाट पोकामा कसले चामल ल्यायो, नुन ल्यायो, दाल ल्यायो, त्यही हेरेर बस्छ। तर सशस्त्र प्रहरीको यहाँ क्याम्प छ, त्यसले एउटा हेर्दैन। हेर्नुहोस्, यसको प्रहरीको आइजिबी को छ उहाँले सुन्नुहोस् है ध्यान दिएर। म पारुल छेत्री बोल्दैछु यहाँबाट। तपाईँको गृहमन्त्रीले हेर्नुहोस्, यहाँ प्रहरीको क्याम्प छ सशस्त्र प्रहरीको, तर यहाँ दिनरात चोरी भइरहेछ, उसलाई केही मतलब छैन। अनि यहाँ यो ठाउँमा सुरक्षा हुन्छ भनेरै सशस्त्र प्रहरीलाई बस्न दिएको छ, तर यहाँ बस्दै यहाँ केही हेर्दैन। यहाँको खालि उसले भन्सारमा कसले के लगो भनेर पोका पोका छामो, त्यो पनि उसको ड्युटी हो। तर यहाँभित्र भएको चोरी उसले हेर्नुपर्छ कि पर्दैन उसको? हेर्नु, पुरै सबै चोरी भएको छ हेर्नुहोस्। ल हेर्नुहोस्, सब यहाँभित्रको सामान चोरी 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 चोरी। यहाँ जति क्वालहरू थियो सब चोर्या छ, एउटै बाँकी छैन यो क्वालहरू। हेर्नुहोस्, सब क्वाल चोरेर लैसक्यो। ल हेर्नुहोस्, यहाँभित्रको तामा पित्तलहरू एउटै छैन हेर्नुहोस्, सबै। ल।
हेर्नुहोस् आम्मानी आम्मानी, ल हेर्नुहोस् त, यहाँभित्रको मोटो मोटो तामा पित्तलहरू कति थियो सबै काटेर लगेछ। ल हो गृहमन्त्री नेपालको प्रहरी यहाँको को को छ ल हेर्नुहोस् है। यसरी दिनदहाडै चोरी भएर हाम्रो ऐतिहासिक चिज यसरी चोरी भइरहेछ, कोही हेरिरहेको छैन। ल ल हेर्नु, त्यहाँभित्र तामा अँध्यारो देखिरहेको छ, सबै चोरी छ यहाँ तामा पित्तलहरू काटेर, कसैलाई मतलब छैन। यहाँ पुलिस, नेपाल प्रहरी न सशस्त्र प्रहरी न कोही छ। यहाँ देखेँ मैले, देखेँ फोटो खिचेँ, हेर्नु त, ए लेटेस्ट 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 काटेको।
लेटेस्ट काटेको यहाँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भर्खर काटेँ
यहाँ सबै काटेको देखिरह।
देखेँ, हेर्नुहोस् है। ल सबै यहाँको तामा पित्तलहरू काटेर ल चोरेर लैसक्यो। हेर्नुहोस् है, कहाँ सुतिरहेछ, गृहमन्त्रीले सुनिरहेछ कि छैन। ल हेर्नुहोस् है, यता आउँछ
त्रिभुवन चढेको गाडी।
यो गाडी, यो हेर्नुहोस्, अब झाडीबाट देखिने गाडी खिच्न पनि यो राजा त्रिभुवन चढेको गाडी हेर्नुहोस्, यो विराटनगरमा छ। राजा त्रिभुवन चढ्नुभयो, त्यसपछि कोही चढेन भन्छ यसमा होइन। अब यो भित्र छ झाडीमा, देखिँदैन राम्ररी क्यामेरा। हेर्नुहोस् यस्तो हालत छ। यहाँ पर्यटन वर्ष मनाइरहेको छ, 10 करोड कति खर्च गरेर हाम्रो प्रदेश सरकार। यो पर्यटन चाहिँ यता आओ भनेर यहाँ बोलाउनु पर्ने, म्युजियममा राख्नुपर्ने चिजहरू यहाँ छ। हेर्नुहोस् यहाँ। अब यो तोप हो कि के हो, यो हतियार जस्तो यो चाहिँ, यो बन्दुक हो कि तोप हो कि यो के हो हेर्नुहोस्, हावा हान्ने हो यो, ब्लोर भन्छ यसलाई हो। ल अब गाडी यहाँ छ, यस कबाडी यस्तो छ हेर्नुहोस्। ओहो ल हेर्नुहोस् त,
मान्छे जति आगो लागेको पनि केही पनि हुँदैन है।
हेर्नुहोस् त, जति आगो लाग्दा केही नहुने फायर ब्रिक्स हेर्नुहोस् कस्तो क्वालिटीको चिज बनाएको छ, अहिलेसम्म केही भएको छैन।
यो चाहिँ टर्बाइन पावर हाउस हो होइन, यो चाहिँ तपाईँलाई कोइलाबाट चल्ने इन्जिन हो।
गजब।
त्यतिखेर अब डिजेल पेट्रोलहरूको त्यो थिएन।
कोइलाबाट चल्थ्यो
हजुर, त्यही भएर यहाँ त्यतिखेर यसरी नै यहीँबाट बिजुली उत्पादन हुन्थ्यो।
यो फ्याक्ट्री चल्न यसले पुग्थ्यो, यसले
मजाले नि यो त तपाईँलाई सप्लाई हुन्थ्यो विराटनगर यहाँसम्म।
विराटनगर सप्लाई हुन्छ होइन उज्यालोको लागि। अनि ल हेर्नुहोस् त,
यो स्थापना कसले गर्नुभएको?
यो राधाकृष्ण चमडिया भन्ने इन्डियाको एकजना व्यापारी हुनुहुन्छ, उहाँले नै टुक्रा टुक्रा जोड्दै जोड्दै बिस्तारै सुरु गर्नुभएको रहेछ।
ए उनले उहाँको आइडिया। ए ल
आउँछ।
मैले जाऊँ न जाउँ भनेर।
कहाँ तुनेको छु त मैले? म गराउँछु त, छोड्नु नि तपाईँ। किन आत्तिएको?
यो किन खोल्दै हुनुहुन्छ?
यो अर्कोमा हाल्ने। अहिले नखोल्ने कि, अहिले खोलेर किन गरिरहेको थियो कि? एकैछिन अहिले 2 मिनटको कुरा छ त। किन आत्तिएको त आमा? तलको त खोले हुन्छ नि त, माथिको नखोल्ने कि।
त्यही
तलको 2 मिनटमा भइहाल्छ त। अड्किएछ त्यहाँ। छ्यातेर बेकार अहिले रसी खोज्नु उठ्नुपर्छ कता अहिले।
अर्कोमा बाँध्नुपर्छ यो।
चाहिँदैन अहिले, तानेपछि छिनिँदैन।
यो क्यामेरा पछाडिका कति मजेदार हुन्छन् कुराहरू।
अहिले लहर्नु पर्छ।
हामी आउँछौँ 4 बजेपछि, हामी जहिले पनि जस्तै पानी परोस् जे होस् जाडो होस् हामी सधैँ काममा हिँड्छौँ। तर महावीर सर आइसकेपछि हाम्रो त्यो कुरामा अलिकति हामीलाई समस्या हुन थालिरहेको छ। हेर्नुहोस्, किनभनेदेखि अब उहाँको नाम पनि कसरी जुराइदियो महावीर भनेर, कसरी जाने थियो कि पछि महावीरै हुन्छ भनेर होइन, नामै महावीर। उहाँ 12-13 घन्टासम्म उभिएर उभि काम गर्नुहुन्छ, त्यहाँ किताब बेच्दा उभे उभे गर्नुहुन्छ। हामी 2-3 घन्टा भयो भने हामी बस्न खोज्छौँ, उहाँ बस्नुहुन्न, आरामै गर्न सक्दैन, एकदम त्यस्तो स्ट्रङ हुन्छ। अनि गएपछि पनि उहाँ 8 बजेपछि रात 1 बजीसम्म इन्टरनेटमा काम गर्नुहुन्छ। अब त्यति तागत हामीसँग छैन, हाम्रो मात्र तागतले, हरियाली समूहको मात्र तागतले उहाँलाई डोर्याएर हिँड्ने सक्ने तागत भएन। त्यो तागत तपाईँहरूसँग माग्न खोजेको, टाइम मिलाएर तपाईँहरूको फुर्सद भएको टाइममा चाहिँ यति बजेदेखि यति बजेसम्म चाहिँ उहाँसँग हामी यसो हिँडिदिन्छौँ भनिदिनु भयो भनेदेखि यो हाम्रो लागि ठुलो सहयोग हुन्छ। यति अनुरोध गरेँ, धन्यवाद।
बस पार्कमा किताब किन्न एक दिनको लागि आएका छौँ। ल यात्री बस यात्रीहरू बसमा यात्रा गर्न लाग्नुभएका, टाढा टाढा यात्रा गर्नु लाग्नुभएका यात्री महानुभावहरू किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्।
राष्ट्रलाई दिएको हो, मातृभूमिलाई दिएको। आमालाई चाहिँ मैले दान दिएँ भन्नुहुन्छ, के अरे सहयोग गरेँ भन्नुहुन्छ।
आमालाई त मातृभूमिलाई त दान दिने हो। अब सक्नेले बलिदान दिन्छन् अनि शहीद हुन्छन्, हैन? कोहीले बलिदान दिन्छन् नि आफूलाई मातृभूमिको लागि ज्यान फालेर मरेपछि त्यसलाई हामीले शहीद भन्नु भनिन्छ। अब ज्यानै नदिनेले जे दिइन्छ त्यो चाहिँ मातृभूमिलाई गरेको दान हो भन्ने कारण चाहिँ त्यो।
उहाँले हार्डवेयर सङ्घबाट आज बेलुका 6 बजेको कार्यक्रम राख्नु भएको रहेछ सम्मान दिनको लागि जलजला मोडमा।
पुरा एक वर्ष चाहिँ त्यो मर्मत गर्ने लाग्यो र अब झन्डै 8, 9, 9 महिना, 9-10 महिना जति भयो। त्यहाँ चाहिँ अहिले 15 होइन, न प्रोडक्सन कम्प्लिट गर्न नसक्ने निकाल्दै निकाल्दैन।
कम्प्लिट गर्नु पर्ला नि
क्यास दिएको भए लिएर हुन्थ्यो।
त्यही हो, अहिले हामीले गरेको 15 किसिमको बनाएर कुन चाहिँ कम्प्लिट गर्न सक्छ, कुन चाहिँले सक्दैन।
महावीर पुनको आत्मकथाको किताब आयो। विराटनगरमा फेरि आयो महावीर पुनको आत्मकथाको किताब। विशेष काम परेर म विशेष काठमाडौँ जानु परेको हुनाले 2 हप्तासम्म यो किताब बेच्ने कार्यक्रम रोक्नु परेको थियो र आजदेखि फेरि सुरु भएको छ। आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब।